बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा। सुब्हानक ला इल्म लना इल्ला मा अल्लमतना इन्नका अन्तल अलीमुल हकीम। आदरणीय दाई भाइ दिदी बहिनीहरू हो, आजभन्दा अघिको मिटिङमा म तपाईहरूको सामनेमा रमजानको समस्या र समाधान सम्बन्धी केही कुराहरू राखेका थिएँ, जसमा चाहिँ रमजानको अनिवार्यता, रमजानको गुण र विशेषता, यो कुराहरू र विषयमाथि चर्चा भएको थियो। आज चाहिँ जो हाम्रो विषय छ त्यो हो रमजान सुरु हुनुको प्रमाण, यानि कसरी हामी रमजान वा व्रतको महिना जो रमजान छ त्यसको सुरुवात कहिलेदेखि र कुन तरिकाले गर्ने हो, कुन तारिकदेखि कुन हिसाबले गर्ने हो, यसको सम्बन्धमा कुरा राख्छु। सँगै चाहिँ रोजा खोल्ने छुट पाइने व्यक्तिहरूको पनि चर्चा गर्छु, त्यस्तै रोजा भङ्ग गर्नु कुराहरू पनि। तर सर्वप्रथम हामी हेरौँ कि रमजानको जो महिना छ त्यसको त्यो महिना सुरु भयो भने कसरी प्रमाणित हुने र कुन तरिकाले हुन सक्छ त्यसमाथि विचार गर्ने। रमजान सुरु हुनुको प्रमाण, रमजानको महिनाको सुरुवातको प्रमाण, दुई कुराले रमजानको महिना प्रमाणित हुन्छ। दुईवटा कुराले रमजानको महिना प्रमाणित हुन्छ। पहिला चाहिँ के छ, रमजानको चन्द्रमा हेर्ने। तसर्थ रमजानको चन्द्रमा हेरे पछि रोजा राख्नु अनिवार्य भइहाल्छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि तिमीहरूले चन्द्रमा देख्नु भयो भने रोजा राख, र यदि चन्द्रमा हेर्नुभयो भने यदि चन्द्रमा हेर्नु भयो भने रोजा खोल। अर्थात् रोजा र रमजान महिनाको स्टार्टिङ चन्द्रमा हेरेपछि हुन्छ। चन्द्रमा हेऱ्यो भने रमजानको महिनाको सुरुवात हुन्छ र त्यही दिनदेखि रोजाको र व्रतको स्टार्टिङ पनि हुन्छ। र रमजानका महिना 30 वा 29 को हुन्छ भने कसरी थाहा हुन्छ कि हाम्रो यो महिना सिद्धियो, रमजानको महिना सिद्धियो भने? त उसको लागि पनि के भन्नुभयो कि यदि 29 तारिकमा हामीले चाँद चन्द्रमा हेऱ्यौँ भने त्यसको अर्थ के भयो कि रमजानको महिना सिद्धियो, अब हामीहरूलाई व्रत बस्नु पर्दैनन्, बरु चाहिँ ईद र ईद उल फित्र मनाएर हामी त्यो महिनालाई बिदाई दिनेछौँ। यदि चन्द्रमा 29 तारिकमा देखाइ परेन भने फेरि हामीलाई महिनाको के गर्नु पर्यो, 30 पुरा गर्नु पर्यो। त उसको बारेमा सुन्नुहोस् कसरी के भनिराख्नु भएको छ हाम्रो सन्देशवाहकले। रमजानको चन्द्रमा हेर्ने, तसर्थ रमजानको चन्द्रमा हेरेपछि रोजा राख्नु अनिवार्य भइहाल्छ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि तिमीले चन्द्रमा देख्नुभयो भने रोजा राख र यदि चन्द्रमा हेर्नुभयो भने रोजा खोला। यो चाहिँ बुखारी र मुस्लिममा वर्णन भएको हदिस हो। र रमजानको चन्द्रमा हेरेको कुरा प्रमाणित हुनको लागि मात्र एउटा विश्वासिलो व्यक्तिको गवाही साक्षी आवश्यकता हुन्छ। एक विश्वासी व्यक्तिले साक्षी दियो, गवाही दियो कि मैले रमजानको चाँद वा चन्द्रमा हेरेछु भने त त्यो महिनाको आरम्भ भइहाल्छ, स्टार्टिङ भइहाल्नेछ। र त्यो महिनाको कुरामाथि विश्वास गरेर हामी चाहिँ रमजानको महिनाको सुरुवात गरी नै हाल्ने हौँ। तर रोजा खोल्नको लागि अर्थात् रमजानको महिना सिद्धियो भने उसको लागि चाहिँ के छ रे? उसको लागि दुईवटा विश्वासिलो व्यक्तिको गवाहीले मात्र प्रमाणित हुन्छ। कसैले भन्यो कि आज मैले 29 तारिक छ, आफ्नो आँखाले चन्द्रमा हेरेछु, तर त्यो भन्ने व्यक्ति मात्र एकजना हुनुहुन्छ भने त त्यसको कुरामाथि र त्यसको कुरालाई आधार बनाएर सबै मान्छेले व्रत नबस्ने र यो भन्ने कि यो महिना सिद्धियो भनेर हुन सक्दैन। बरु उसको लागि दुईवटा गवाही, दुईवटा साक्षीको आवश्यकता छ। अर्थात् रमजानको महिनाको इफ्तारी अर्थात् उसको त्यो महिना सम्पन्न भयो, रमजानको महिना सिद्धियो, सम्पन्न भयो, उसको लागि उसको सम्पन्नताको प्रमाणित र प्रमाणको लागि दुई व्यक्तिको गवाही जरुरी छ। शाबानको महिना 30 दिन भयो भने, शाबानको 30 दिन पुरा हुने तसर्थ यदि शाबानको महिना पुरा भइसकेको छ भने 31वां दिन रमजानको प्रथम दिन हुनेछ। किनकि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि आकाशमा सफा छैन भने 30 दिनको मियाद पुरा गर। हाम्रो सन्देशवाहकले के भन्नुभयो? यदि आकाशमा कुनै किसिमको केही बदली छन्, सफा छैनन् भनेर त महिनालाई के गर्ने? 30 पुरा गर्ने। 30 पुरा गरेपछि के हुन्छ? हाम्रो महिनाको या रमजानको महिनाको चाहिँ के छ अरे सुरुवात हुन्छ। 29मा चन्द्रमा देखाए परेन, कसैले देखेन भने त त्यो महिनालाई 30 पुरा गरिकन हामीले के गर्ने हौँ? आफ्नो व्रतको सुरुवात गर्ने। त्यस्तै इफ्तारमा पनि यो कुरा आउँछ। यदि महिना 29 रमजान भयो, 29 रोजा पुरा भयो र चन्द्रमा देखा परेन भने फेरि हामीले के गर्नुपर्ने हो? महिनालाई 30 पुरा गर्नु पर्नेछ। त यो कुरा हामीहरू माथि प्रष्ट भयो कि रमजानको महिना 30 र 29 को हुन्छ, या अरबिक महिना भनौँ न, अरबिक महिना 30 र 29 को हुन्छ। 30 को आधार चाहिँ आँखा वा दृष्टिले चन्द्रमा हेरेपछि हुन्छ। यदि भएन भने 30 महिनालाई 30 पुरा गर्नुपर्छ र 30 पुरा गरेपछि उसमा चाहिँ चन्द्रमा हेर्नुको आवश्यकता पर्दैन। बरु महिना 30 भयो भने हामी आफ्नो काम सुरुवात गरिदिनेछन्। अनि व्रत लिन सुरु गर्ने हो भने व्रत लिन सुरु गरिदिनु पर्यो। यदि इफ्तारी गर्नु छ भने अर्थात् यानि रमजानको महिनालाई हामी यो थारी आउने कि त्यो सम्पन्न भयो, रमजानको महिना सिद्धियो भने उसको लागि चाहिँ महिना 30 भयो भने त्यो भइगयो। त यो कुराहरू थियो जो आजको प्रथम मिटिङमा म तपाईँहरूको सामनेमा राखेको छु। अल्लाहसित मेरो प्रार्थना छ कि अल्लाह ताला हामीहरूको लागि यो शुभ कुराहरू लाभदायक र हामीहरूको लागि कयामतको दिन अल्लाहको सामनेमा मुक्तिको चाहिँ बायस बनाओस् र स्वर्गको बाटोतिर डुर्याओस्। यो नै मेरो कामना र प्रार्थना र दुआ पनि छन्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमा।